केपी ओली र रमेश लेखक रिहाई हुनुभएको छ
त्यो यिनीहरूलाई पचेन अनि छोडिसकेको अलरेडी फेल कि मुद्दा नेपालको संविधान ऐन कानुन अनुसार नपुगेर मुद्दा लाउन लेख्न नसक्या हो।
भन्ने सन्देश गयो यो।
सन्देश होइन, प्रमाणित भयो नि त।
अब अहिले शेरबहादुर देउवा दम्पतिमाथि पक्राउ पुर्जी जारी गरिएको छ।
बुबु प्रधानमन्त्रीको नाताले सफल भयो भनेर नाताले छोड्न सक्दैन। ल्याउन सक्ने अवस्थामा क्रिमिनल केस लाउँछन् भने ल्याउन सक्छन्, अदरवाइज क्रिमिनल केस देख्ने त म देख्दिनँ। त्यो पनि बहुत असम्भव छ लिएर आउनु।
यो स्विजरल्यान्डमा पैसा लुकाउनेहरूको अवस्था कस्तो हो तपाईँको विचारमा? नेपालको पैसा कति गएको होला?
त्यो ल्याउनु भनेको फलमको चिउरा हो। स्विजरल्यान्डबाट पैसा फिर्ता ल्याउँछु भन्नु त्यो एउटै हो, बाध्यता हो। आइसक्यो, राम्रो बुझिएको छु। आगामी चारवटा लाइनमा लागेका प्रधान न्यायाधीश हुने खालका मान्छेको म 90% नापेर बसाएको छु, 90%।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीतिक विश्लेषक डाक्टर टंक आचार्य हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
टंक सर, केपी ओली र रमेश लेखक रिहाई हुनुभएको छ। यो प्रक्रिया हो, प्रक्रियासम्म ढङ्गले रिहा हुनुभयो, यो विषय होइन छलफल गरिराख्नुपर्ने। तर यो खालको धरपकड र रिहाईको औचित्य के भन्ने कुरा, यसको औचित्यमाथि प्रश्न आयो अहिले। यदि दोषी हो भने कारवाही हुनुपर्थ्यो, होइन भने त फेरि पक्राउ गर्ने, 13 दिनपछि आज रिहा हुनुभयो, रिहा गर्ने, पक्रिने छोडिदिने भन्ने मात्रै प्रक्रियाले चाहिँ कस्तो खालको मेसेज जान्छ? यो कुरालाई तपाईँले कसरी लिनुभएको छ?
उनीहरू मुद्दै लेख्न नसक्ने भएपछि त अर्को केस लाएर मुद्दा लेखेर लिएर जानुपर्छ र अनि त्यो प्रक्रियामा संवैधानिक र न्यायिक तरिकाबाट जानुपर्छ है भनेर त्यो पक्रिनुभन्दा अगाडि नै मैले रासोपाका मान्छेहरूलाई भनिदिएको। आखिर गएर त्यो चाहिँ प्रशासनिक हिसाब किताबमा माथिल्लो लेभलका पोलिटिकललाई खोज्नु हुँदैन भनेर भनिदिएको। त्यो यिनीहरूलाई पचेन अनि छोडिसकेको त अलरेडी फेल भइसक्यो।
जमानी हाजिरीमा छोडियो
जमानी हाजिरीमा छोडिदियो कुन शर्तमा? मुद्दा आजसम्म दर्ता गर भनेको मुद्दा दर्ता गर्ने अवस्थामा त सरकार रहि नै सक्दैन। त्यो यिनीहरूको संवैधानिक निकाय त्यहाँभित्र भएका कार्की आयोगको वैधानिकता अर्कोतिर प्रश्न कोट गरिसकिया छ सर्वोच्च अदालतले अस्ति पुस 12 गतेको निर्णयअनुसार त्यो रिट नियुक्त हुनुभन्दा अगाडि उसको विषयमा कार्की आयोगको अब कार्कीका विरुद्धमा त्यो अध्यक्ष नियुक्त गर्नुभन्दा अगाडि 4 दिन बोलेका आधारमा उनको विश्वसनीय हुँदा हुँदैन है, कार्की आयोगको निष्पक्षता हुँदैन, विश्वास गर्न सकिँदैन भनेर लेखिरहेको अवस्थामा त्यो नै प्रशस्त होइन र कोही भन्दा सबैभन्दा माथिल्लो निर्णय त सर्वोच्च अदालतको हुन्छ नि, उसले गल्ती गरोस् या सही गरोस् भनेपछि उनीहरूसँग पुगेन, ऐन कानुनले दिँदैन र भित्री रूपमा होइन तिमीहरू मुद्दा नलेखा, हामी सक्दैनौँ यो कुरो फेस गर्न भनेर मुद्दा नलेखी हाजिर जवानीमा बोलाएको। कुनै दिन मुद्दा लाग्न सक्ने अवस्थामा छैनन्, मुद्दा लेखे भने पनि हाजिर जवानीमा छोडेको भने त्यो अवस्था नै अस्ति नै न्यायालयबाट जानु पर्थ्यो नि त। यो अवस्था चाहिँ नाङ्गो रूप त हुँदैन त, अलरेडी फेल कि मुद्दा नेपालको संविधान ऐन कानुन अनुसार नपुगेर मुद्दा लाउन लेख्न नसक्या हो।
भन्ने सन्देश गयो, यो
सन्देश होइन, प्रमाणित भयो नि त, सन्देश मात्रै होइन।
प्रमाणित भयो त्यो। भनेपछि यो धरपकडको के अर्थ त? यसो गर्नुको के अर्थ?
होइन, त्यो विवेक र दिमाग नपुगेको हो।
यस्तो खालको अपरिपक्व राजनीतिक रूपमा फस्ने ढङ्गले संवैधानिक परिषदमा समस्या आउने किसिमले यो खालको निर्णय किन गरेको होला? यो अहम हो कि अन्धता हो कि राजनीतिक ज्ञानको सुझबुझ नभएको हो कि यो खास के हो?
अन्त सुझबुझ नभएको होइन,
यसको पछाडि शक्ति केन्द्रको भूमिका हो कि यो?
शक्ति केन्द्रको भनेर पनि म अर्थ लाउँदिनँ। अब 20-30% चाहिँ त्यो यो पोलिटिक्स चल्दैन भन्ने कुरो होइन कि हरेक घरको तल माथिल्ला घरको पनि परिवारको केही इच्छा मैले तल्ला घरबाट पुरा गरिदिएँ भने म प्रति लोयल हुन्छन् र मेरो प्रभाव त्यहाँ रहन्छ। यो जियो पोलिटिक्स भनेको त्यसरी हेर्छु म। धेरै साथीहरू मेरो त्यो सिद्धान्त विपरीत हुन्छन् र अहिले ठुलो गरेको यिनीहरूले पुष्पकमल दाहाललाई दिया भए यिनीहरू एउटाको बार्गेनिङमा पुरा गर्दा ऊ बहुदलीय व्यवस्थै सबै आफ्नो संविधान बनाउन हिँडेको पार्टी, उसँग अलरेडी राष्ट्रिय सभा छ, उपसभामुख दिएको भएर चाहिँ आफ्नो उनीहरूको अनिवार्य प्रधानमन्त्री र सभामुख गरेर 4जना अलरेडी पुग्थ्यो। कदम कदाचित यिनीहरूले अब रासोपालाई दियो भने त दुईटाको बार्गेनिङ नसक्ने छ, उसले पुरा गर्ने चाहिँ हाम्रो चाहिँ उस ज्ञानबहादुर शाहीको के के छ सबैले त जानिया छ।
हामीलाई त्यो यो प्रदेश खारिज गर्नु पर्यो, अनि यो गर्नु पर्यो, धर्म तुरुन्त गर्नु पर्यो, राष्ट्रपतिको ठाउँमा राष्ट्र चाहिँ राजा लिएर आउनु पर्यो, अनि यो डिमान्ड पुरा गर्ने कि त्यो हुँदैन भनेर अर्कोतिर प्रचण्डजी त्यो मागियो भने म यो चाहिँ तिमीहरूलाई स्वीकार गर्दिनँ भनेपछि त जहिले पनि 3 जना र 3 जना हुन्छ। अब त्यसमा अबको प्रधान न्यायाधीश भएका मान्छेले यिनीहरूलाई ब्लाइन्डली सपोर्ट गर्ने पक्षमा छैन। मैले राम्रो बुझिएको छु, आगामी 4वटा लाइनमा लागेका प्रधान न्यायाधीश हुने खालका मान्छेको म 90% नापेर बसाएको छु, 90% उनीहरूको थिङ्किङ
तपाईँलाई त्यो थाहा छ, तपाईँलाई गहिरो तपाईँले त्यहाँ छाम्नु भएको छ, नारी छाम्नु भएको छ, त्यो तपाईँलाई थाहा छ, त्यो म जान्दछु त्यो कुरा, त्यहाँको जटिलता पनि तपाईँ बुझ्नुहुन्छ अदालती प्रक्रियाको। तर यस्तो भड्खालोमा जाने तपाईँले भन्नुभयो नि, यो चाहिँ न्यायालयसम्म पुग्दाखेरि पनि असहयोग हुने, न्यायालयले पनि भोलि चाहेर पनि चाहिँ यो विषयमा केही गर्न नसक्ने स्थिति हुन्छ भन्ने कुरा जुन भन्नुभयो नि तपाईँले, त संवैधानिक अप्ठ्यारो, कानुनी अप्ठ्यारो मुद्दा यिनीहरूले उठाउने राजनीतिक मुद्दा र अहिलेको संविधानको तुलना गर्दाखेरि पनि जटिलता आउँछ भन्ने कुरा तपाईँले जो भन्नुभयो, यस्तो किसिमको जटिलतालाई नबुझेर यस्तो अपरिपक्व या उनीहरूका लागि त परिपक्व होला, यस्तो निर्णय गर्नुको कारण के होला यसका पछाडि?
बाध्यता हो, आइसक्यो। न कल्पना आफैले कल्पना नगरेको, यिनीहरूले बाहिर भन्दैन, भित्री रूपमा चाहिँ हामी ठुलो पार्टी हुन्छौँ, 100वटा सिटभन्दा बढी आउँदैन भनेपछि डबल आयो भन्नुहोस् न अहिले टेन्टेटिभ 182। अनि यिनीहरूलाई अर्को कुरो थाहा भएन कि हामी 180 82 भएपछि हामी 2/3 हौँ भनेर। यिनीहरूलाई राष्ट्रिय सभा पनि चाहिन्छ, संविधानको धारा 274 को 8ले हामीलाई केही पनि दिँदैन र संविधानको धारा 101ले केही पनि दिँदैन, हामी जानै सक्दैनौँ भनेर, हामी बाइपास गर्न सक्दैनौँ भनेर ज्ञान नभएको त्यहाँ धेरै वकिल छन् पढे लेखेका, उनीहरूसँग मेरो अहिले चाहिँ सामाजिक सञ्जालमा धेरै कुरा हुन्छ। म 3 घन्टा बिहान 3 घन्टा बेलुका जोतिएको हुन्छु, अनि वस्तु नयाँ हुँदैन, उनीहरूको गन्तन हुन्छ, कति बेला त म चुप लागेर कटाएर बसेको हुन्छु। त्यो स्थिति छ। उनीहरूलाई अभाव भएको बलमा हामी जान सक्छौँ, हामी युवा हौँ, कसैले हामीलाई छेक्दैन भन्ने उनीहरूको अहमता छ।
अब यो एउटा कुरा भयो। अब भोलि कसरी जान्छ अगाडि, यसले संवैधानिक परिषदमा कस्तो स्थिति निम्त्याउँछ, उनीहरूको यो निर्णय कति राजनीतिक र सुझबुझपूर्ण छ भन्ने कुरा भोलिका अरू गन्तव्यले पनि निर्धारण गर्ला, भोलि हामी चर्चा गरौँला। तर आजको विषय आएको हुनाले मैले यो तपाईँलाई सोधेको थिएँ। अब अर्को विषय, ओलीजी लेखकजीहरूलाई पक्राउ गरियो, 13 दिन प्रहरीको निगरानीमा राखेर छोडियो, आज हाजिरी जमानीमा छोडियो। अब अहिले शेरबहादुर देउवा दम्पतिमाथि पक्राउ पूर्जी जारी गरिएको छ, यो पनि त्यस्तै हुने हो कि केही निकास लिन्छ त्यसले, त्यो फरक खालको हो?
यसलाई त्यो क्रिमिनल केसको आधारमा यिनीहरूले चाहिँ उसको वारेन्ट जारी गरेर उसमा आउन सक्छ, ल्याइदिन्छ। थोरै डकुमेन्ट चाहिँ क्रिमिनलमा के अरे फाइनेन्सियल सो अफ गरेर नजिक छिमेकी देशको त्यो विजय ऊ भन्ने चाहिँ इङ्ल्यान्डमा गएर बसेको छ 9,000 करोड लिएर, 9,000 करोड लिएर भनेको 90 अरबको। नीरव मोदी भन्ने 6,000 अरब लिएर बसेको छ। मुद्दा त्यहीँ युकेमा चलायो, त्यो पनि ल्याउन सकेका छैन। त्यत्रो क्रिमिनल केस बङ्गलादेशको हसिनाका नाममा मृत्युदण्डसम्म तय गरेको त्यो लिएर पठाउन सकेका छैन अन्तर्राष्ट्रिय। त्यो यिनीहरूले कसरी बुझ्छन् त्यही पनि त म केटाकेटी भन्छु कि क्रिमिनल केसमा उसलाई ल्याउन सक्छन् यिनीहरूले, यो अन्तर्राष्ट्रिय उसमा पुलिस लाएर त्यसो डकुमेन्ट पुग्नुपर्छ, ल्याउन नसक्ने कोही कुरा होइन। अहिले पनि भूभू प्रधानमन्त्रीको नाताले सफल भयो भनेर नाताले छोड्न सक्दैन। जुन दिन पदको अवधि पुग्छ त्यो दिनदेखि जेनरल पब्लिक हो, जसले जेसुकै भन्नुहोस् मसँग मैले झुक्नुपर्छ, ऊ सम्माननीय भनेर शब्द नै प्रयोग गर्नु त्यो अर्को चाहिँ अपरिपक्वत्व हो। त्यस कारणले ल्याउन सक्ने अवस्थामा क्रिमिनल केस लाउँछन् भने ल्याउन सक्छन्, अदरवाइज क्रिमिनल केस देख्ने त म देख्दिनँ। त्यो पनि बहुत असम्भव छ लिएर आउनु।
लिएर आउन असम्भव। अर्को कुरा, ल्याइसकेपछिको प्रक्रिया ल्याइहाले भने पनि यही यस्तै हुने हो यो
नो नो नो, ल्याउन छ भने तपाईँलाई त्यो सम्पत्तिको विषयमा ल्याउनै सक्दैनन्,
अहिले।
डकुमेन्टमै पुग्नुपर्छ लिएर आउनु।
अब यो एउटा कुरा भयो। अब तपाईँको बुझाइमा तपाईँ त अर्थ र राजनीति दुइटै कुरालाई अध्ययन गर्ने व्यक्तित्व हुनुहुन्छ, गृहमन्त्री सुदन गुरुङले स्विजरल्यान्डमा नेपालीहरूले जति पैसा राखेका छन् त्यसको सूचना र ल्याउनलाई सहयोग भूमिका खेलिदिनु भनेर राजदूतसँग संवाद गरेको भन्ने समाचारहरू बाहिर आयो। राजदूतलाई भेटेर उहाँले त्यो कुरा पनि राख्नुभयो र स्विजरल्यान्डमा कसले कति पैसा राखेका छन् भन्ने खालको एक खालको डाटा चाहिँ बारेनले पनि कलेक्सन गरेका छन् भन्ने अहिले सुन्नमा आइराखेको छ। उनले पनि केही रकमको ठुलै रकमका डाटाहरू चाहिँ उनलाई पनि प्राप्त छ, उनी पनि त्यसमा अध्ययनमा छन् भन्ने खालका कुराहरू पनि बाहिर अहिले आएको छ र त्यही अन्तर्गत उनले गृहमन्त्री थ्रु त्यहाँ कुरा गरेका छन् भन्ने खालको कुरा पनि आयो। तपाईँ के देख्नुहुन्छ यो स्विजरल्यान्डमा पैसा लुकाउनेहरूको अवस्था कस्तो हो? तपाईँको विचारमा नेपालको पैसा कति गएको होला कि यो हल्ला मात्रै हो कि केही गएको छ कि? तपाईँले अध्ययन गर्दा के पाउनुहुन्छ, नेपालको पैसा कति त्यहाँ बाहिरिएको छ र त्यो फिर्ता ल्याउने सम्भावना अहिले सम्भावनाबारे जो अहिले चर्चामा आएको छ, न्युजहरू बनेको छ, यसमा कतिको सहज र विश्वस्त हुनुहुन्छ तपाईँ?
त्यो व्यक्तिगत रकम त्यहाँ चाहिँ त्यहाँको संविधान ऐन कानुनले अन्तर्राष्ट्रिय मानेर त्यहाँ राखिएका पैसा त्यो गोप्यता उसले चाहिँ फर्मली दिनै सक्दैन। सायद होला यिनीहरूको डेटामा उसमा राखेको हुनसक्छ, त्यो आधारै पुग्दैन कि उसले म कसैको कसैलाई दिन्न भनेर। त्यो चाहिँ शान्ति क्षेत्र पनि हो स्विजरल्यान्ड बनेको, त्यस कारणले त्यो पैसा फर्मली दिँदैन। हाम्रा चाहिँ पूर्व हाम्रा चाहिँ माओवादीका पुष्पकमल दाहाल र नेपाली काङ्ग्रेसका हाम्रो अशोक कोइरालाजी पनि त्यहाँ नजिक गएर यति पैसा छ यति दिनमा ल्याउँछौँ भनेर सत्तामा आएको केही दिनभित्रै फिर्ता हुँदै 63मा त्यहाँ भ्रमण गरेकै हुन्, नगरेको होइन। त्यो ल्याउनु भनेको फलमको चिउरा हो। अब त्यो देख्छ छ, त्यो हेर्न पिक्चरको चिज चाहिँ तुरन्त प्राप्त हुनु र स्विजरल्यान्डबाट पैसा फिर्ता ल्याउँछु भन्नु त्यो एउटै हो।
अब राज्यले पहल गर्यो भने त हुन्छ होला नि त, व्यक्तिले लाग्दा पो त्यो असम्भव होला त। तर सिङ्गो सरकारले नै कूटनीतिक पहल गरेर सिङ्गो राज्यले नै त्यो भूमिका निर्वाह गर्न थालेपछि त सम्भव हुन्छ होला।
नो नो नो, होइन, व्यक्तिको होइन, होइन, राज्यकै गर्न खोजेको पुष्पकमल दाहाल र अशोक कोइराला समेत त्यहाँ गएर चाहिँ मङ्सिरको एग्रिमेन्ट भएपछि अब 63को मङ्सिरमा एउटा
व्यक्तिको पहलले नपुगे पनि राज्यको पहलले त पुग्न सक्छ नि। अब पुष्पकमलले के फिर्ता ल्याउने पहल गर्नु, उनकै सम्पत्ति त्यहाँ छ भन्ने चर्चा छ।
होइन बुझे, छोडिदिउँ त एकछिन त्यो बिर्सिदिउँ, तर यिनीहरूले पहल गर्दाखेरि त्यो ल्याउन नसक्ने होइन कि मैले अप्रत्यक्ष रूपमा राजाले पनि राजा वीरेन्द्रको पनि केही पैसा सुरक्षाको लागि त्यहाँ केही राखिएको हुन्छ, डरमा हामीलाई खाना पुग्ने परिवारको लागि केही त्यहाँ राखिदिउँ भनेर त्यो सुरक्षित हुन्छ भनेर अन्तर्राष्ट्रिय रूपमै खाता गोप्य हुन्छ, जसले जे ताने पनि त्यो दिनुपर्छ भन्ने अन्तर्राष्ट्रिय चाहिँ कानुनले चाहिँ दबाब दिन सक्दैन भनेर जानी जानी पनि त्यहाँ राखेको पैसा हुन्छ। सर्टेन रकम नभएको होइन भन्ने कुरो त्यहाँ छँदै छैन भनेर कसैको विषयमा म बोल्न सक्दिनँ र बोल्नु पनि हुँदैन, त्यो गलत हुन्छ। तर त्यो पैसा आउन सक्ने सम्भावना तपाईँको 10% पनि छैन। त्यो मागेर होइन, यो केटाकेटीपन हो।
त्यो फिर्ता आउन सम्भव छैन,
एउटा कुरो हुन्छ, एक परिवारको पैसा अर्कोमा ट्रान्सफर गर्न चाहिँ नेपालको संसदले नै पास गरेर फलानाको सम्पत्ति हो, फलाना ऊ नभएकाले यसमा ट्रान्सफर गरिदेऊ भनेर लेख्यो भने ट्रान्सफर चाहिँ सम्भव छ, तर
तर त्यो नेपाललाई फिर्ता देऊ भन्दा चाहिँ सम्भव छैन।
छैन। जसको फर the example राजा वीरेन्द्रको पैसा चाहिँ परिवारको नाताले स्वयं भाइले राजा ज्ञानेन्द्रले मलाई फिर्ता मेरोमा ट्रान्सफर हुनुपर्छ भनेर जाँदा चाहिँ त्यो ट्रान्सफर सम्भव छ।
अब वीरेन्द्रको छ कि छैन नि थाहा छैन नि,
होइन बुझेँ, त्यो चाहिँ ट्रान्सफर गर्न चाहिँ सम्भावना छ, तर यहाँ त्यो पैसा फिर्ता मलाई दिनुपर्छ भनेर त्यहाँबाट त्यो हकवालाले पनि पाउँदैन, दिँदैन, पैसा फिर्ता दिँदैन, ट्रान्सफर गरिदिन्छ, त्यसको मिनिमम शुल्क तिर्नुपर्छ, त्यहाँबाट इन्ट्रेस्ट आउँदैन।
सम्भावना छ।
बहुत गजब कुरो छ नि त स्विजरल्यान्डमा, बरु सेवा शुल्क तिर्नुपर्छ त्यहाँ पैसा राखेको गोप्य रूपमा बाँच्नमा, त्यहाँको गहिरो कुरा त्यसरी जान्छ त्यहाँ।
ठिक छ, अब यो पहल पनि भन्ने समाचार आयो, कसरी कुन सोच र दृष्टिकोणले कुन बुझाइले यो छलफलमा आएको छ त्यो आगामी दिनमा देखिएला। अब राज्यले पनि त्यही केही बुझेरै पहल गर्न खोजेको होला। हामी आगामी दिनमा यो गरौँ। भर्सक त्यसरी राखिएको छ भने त्यो फिर्ता आउनु राम्रो कुरा हो देशका लागि, त्यो पहल गरोस् सरकारले भन्ने हाम्रो शुभकामना पनि छ। तर अब यो एउटा आर्थिक पाटो कुरा भयो। अब अर्को पाटो जनताको यो अहिलेको रास्वपालाई यो किसिमको बहुमत दिनुको पछाडि सुशासन होस्, भ्रष्टहरूलाई कारवाही होस् भन्ने दुईटा मात्रै मनोविज्ञानले जनताले यसरी भोट खनाएको बुझिन्छ। तर भ्रष्टहरूलाई कारवाही गर्ने कुराको त्यति गतिलो रिजल्ट आइराखेको छैन, के भएको होला?
यो विषयमा यिनीहरूलाई एक हप्ता अगाडिदेखि अहिले पनि ए राजसभाका साथी हो, तपाईँहरू ध्यान दिनुहोस्, सरकार नबनी तपाईँहरू फेल हुनुहुन्छ, प्रशासनिक कारवाही रिभेन्जको हिसाब किताबले गऱ्यो भने तिमीले सकिन्छौ, त्यस कारणले तिमीहरू न्यायिक जाऊ। यही अदालतमा गएर त्यो डकुमेन्टले यिनीहरूले पेस गरिसकेका भए त्यो पनि एटर्नी जनरलको डाइरेक्ट अथवा चाहिँ जिल्ला सरकारको वकिल कार्यालय लिएर त्यहाँ पेस गरेको भए इभिडेन्ससहित यो यो अपराध हो भनेर त्यो अदालतले बोलाउँथ्यो, यिनीहरू त्यहाँ झुन्डिन्थे, झन्डै जान्छ। अनि यिनीहरूलाई मुद्दा लाग्यो भनेर जनताहरू पनि राम्रै बाटोमा गयो भनेर चित्त बुझाउँथे। अहिले क्षणिक रिसिबीमा लगेर बाबुका रिसले धुमधाम रिसाएको थिएँ, बाबुलाई लगेर थुनिदिए बिना आधारमा, मान्छे केटाकेटी आएर थुनिदिए, यी केटाकेटीलाई चित्त बुझाउँ भनेर गरेको हो, जान्दै नजानेका चाहिँ होइनन् भनेर फेरि मैले भन्नु गलत हुन्छ। त्यहाँ छन् वकिलहरू बडा ठुल्ठुला पढेका छन् र धेरै कुरा घुमाउँछन्, मसँग धेरै यिनीहरूसँग तर्क भएको छ। उनीहरू अन्जममा तपाईँ राम्रो चिताइदिनुहोस् न भन्छन्, म चिताएर
ठिक छ टङ्क सर, यो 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 एउटा तपाईँले भनिहाल्नुभयो, यो भ्रष्टाचारको पाटोमा पनि संवैधानिक र कानुनी रूपमा गयो भने एउटा अर्थ होला, नभए यो तान्दै थुन्दै गर्ने कुरा चाहिँ उही छोराछोरीले बाउ थुन्दै र रिस फेरेको रिसका झ्वाकमा बाउ थुने जस्तो कुरा हो भन्ने तपाईँले जुन भन्नुभयो, अहिलेको लक्षण हेर्दा त्यस्तै हो कि भन्ने नै देखिन्छ। किनभने अब अग्रवालको त्यही कुरा भयो, ओली लेखकको त्यही कुरा हुँदैछ, अब भोलि देउवा दम्पतिको त्योभन्दा परतिर हुने सम्भावना छैन भनेपछि त यो त के खालको कुरा हो भने जस्तो भइराखेको छ। तैपनि शासकीय सुधारका सकारात्मक पहलहरू चाहिँ बालेन सरकारले, बालेनले विशेष गरी त्यो गर्नै खोजेको देखिन्छ भन्छन् मान्छेहरू। तपाईँ के देख्नुहुन्छ? जस्तो कूटनैतिक सवालमा 20वटा देशका राजदूतलाई सामूहिक भेटेर एउटा सन्तुलित कूटनीतिको अभ्यास गरे बालेनले, हिजोको भेटघाटलाई साह्रै ठुलो तारिफ गरेका छन् मान्छेहरूले। तपाईँ चाहिँ के भन्नुहुन्छ यो खालको जुन शैली छ कूटनीतिक शैली उनको, त्यसलाई कसरी लिनुहुन्छ?
होइन, सामूहिक रूपमा आफैले बोलाएर मेरो देशलाई यो यो गर्नु, हामी यसरी बराबर मान्छु भन्नु यो बुद्धिमत्ता हो, यो कर्टसी कल पनि हो। कुनै छुट्टै बोलाएर म आउँछु भनेर अहिले बुझ्या पनि छैन बालेनजी कहाँ पुग्छन्, कति उमेरको, उनको कति सन्तुलित चाहिँ न्यायिक रूपमा छन्, संविधानको रूपमा छन् भनेर ती दूतावासले नबुझ्या होइन। त्यसलाई टिका टिप्पणी गर्नु उनीहरूले मिल्दैन थियो, बस्या थिए। सामाजिक कर्टसी कलमा बोलाउनु बुद्धिमत्ता त हो, अनि कर्टसी कलकै हिसाब किताबमा उनीहरूले आएर प्रस्तुत हुनु त्यो राम्रो हो। यो कर्टसी कल भन्ने बित्तिकै त्यतापट्टिका साथीहरू फायर छन् मसँग, यो शब्द मसँग उनीहरूकै बोर्डबाट बोलाएर बोलिसकेका छन्। त्यस कारणले यसलाई म नराम्रो पनि नराम्रो पटक्कै होइन सुरुको, तर यसले हाम्रो भौतिक रूपमा आर्थिक कूटनीतिक अथवा इकोनोमिक डिप्लोमेसी is zero.
होइन, त्यो पनि धेरै आलोचना गर्ने बेला भएको छैन, भर्खर छ, सुरुवात छ, सुरुवात एकदम राम्रो ढङ्गले गरेका छन्।
होइन, आलोचनै होइन, यो रियालिटी हो।
कूटनीतिक एउटा कूटनीतिक सम्बन्धको सवालमा सन्तुलित कूटनीतिको सन्देश दिए, यो बडा सकारात्मक कुरा हो अहिलेको नेपालको अवस्थाको लागि भन्ने कुरा नै छ। तपाईँले पनि त्यो भनिहाल्नुभयो, एकदमै राम्रो कुरा हो यो। तर आर्थिक कूटनीतिलाई पनि जोड दिनु पर्यो भन्ने तपाईँको कुरा छ, त्यसको पाटो अर्कै होला, उनीहरूले पहल गर्लान्। अब के देख्नुहुन्छ राजनीति अबको बाटो ठ्याक्कै तपाईँको देखाइमा चित्र कस्तो छ तपाईँको?
चित्र कस्तो छ भने यी दुईटा पक्षले बोकेर हिँड्ने अवस्था छैन। अहिले पनि बुझ्लान्, 6 महिनामा बुझ्लान्, 1 वर्षमा बुझ्लान्, देशले थाम्छ थाम्दैन। तपाईँलाई संवैधानिक पाटो लिगभन्दा धेरै टाढा छ। त्यो संवैधानिक बोक्न सक्ने नेपालको अर्थतन्त्रले संवैधानिक अङ्गै जुन बन्यो 72 सालमा त्यो बोक्न नसकेर फेलियर भएको हो। त्यसको चाहिँ निकास चाहिँ त्यही संवैधानिक प्रक्रियालाई त्यसलाई अर्को जानुपर्छ। दोस्रोमा तपाईँको अर्थतन्त्रको अवस्था त्यो जाइहाल्छ। तेस्रोमा यिनीहरूसँग गएर अब सुप्रिम कोर्टको वर्तमान अवस्था र बनिएका ऐन कानुन नियम यिनीहरूले चेन्ज गर्न सक्लान्, तर संविधानको आधारमा चेन्ज गर्नुपर्छ। ट्र्याकभन्दा बाहिर गएर चेन्ज गर्नसम्म त्यो ऐन नियम पनि बनाउन सक्दैनन्। अझ चौथो पाटो जुन भूमिका यो दिएको छ राष्ट्र ब्याङ्कलाई, त्यो ट्र्याकभन्दा बाहिर राष्ट्र ब्याङ्क जान सक्दैन अथवा संविधानको दायराभन्दा बाहिर गएर सहरीकरण गर्न मिल्दैन, त्यसको यो अवस्था सर्वोच्च अदालतमा जान्छ। चौथो पाटो त्यो हो। पाँचौँ पाटो चाहिँ हामी सरक्क 49 सालमा स्वर्गीय गिरिजाप्रसाद कोइरालाले डिस्चार्ज गर्दा कर्मचारीलाई जो जे भोग्नु पर्यो त्यो अवस्था तर्कारो छ। छैटौँ उसमा यिनीहरूलाई अब त्यो शिक्षा र शिक्षक ऐन त्यो फलामको चिउरा छ, त्यहाँ जानै पर्छ, आर्थिक पाटो समेत छ, अब त्यो जटिल छ। अब सातौँ आठौँमा यिनीहरूलाई अब 10 वर्ष भइसक्यो, यिनीहरूले निजामती कर्मचारी ऐन ल्याउन सकेका छैन, त्यो पनि अर्को चिउरा छ। यिनीहरूसँग त फलामका गेट यति धेरै छन् कि अहिले अब कसरी सोध्छन् उनीहरूले, त्यसको निकास केही गर्न सकिन्छ। म समस्या मात्रै देखेको मान्छे होइन, समाधान पनि छ, तर उनीहरूले पत्याउनु पर्यो, त्यहाँ छिर्न सक्नु पर्यो नि त।
ठिक छ टङ्क सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि, हामीले यो देशका लागि दिन पाएकोमा म अत्यन्त कृतज्ञता व्यक्त गर्दछु।